आज आइसक्नु भएको छ। उहाँ सँगसँगै एआर बुढाथोकी, अशोक दर्जी, साना साना भाइहरू पनि हामीमा आज आइसक्नु भएको छ। म ढिलाइ गर्दिनँ, तपाईँहरू सम्पूर्णलाई धैर्यताको बाँध फुट्नेवाला छ, फुट्दैछ र त्यो फुटाउनलाई हामी कोसिस गरिरहेका छौँ। यही कुराहरू राख्दै अबको क्रममा म ढिलाइ नगरिकन म स्टेजमा यो मेरो माइक्रोफोन हस्तान्तरण गर्नको लागि म स्टेजमा आमन्त्रण गर्छु अशोक दर्जी भाइ र एआर बुढाथोकी भाइलाई। जोरदार ताली।
सबैलाई नमस्ते, म अशोक दर्जी। एआर कता हो? सबैलाई नमस्ते। के भनेको अरे? आज यहाँ आउँदा कस्तो लागिरहेको छ हजुरहरूलाई? फेरि पनि सबैलाई नमस्कार भन्न चाहन्छु। आज म पनि यहाँ फर्स्ट टाइम आएको छु, एकदम खुसी लागिरहेको छ। यहाँ बोलाउने मेरो प्यारो अङ्कलहरूलाई म धेरै धेरै thank you भन्न चाहन्छु। आज हजुरहरू पनि आइदिनु भयो, एकदम खुसी लाग्यो। हामीले गाडीमा जाँदाखेरि हजुरहरूलाई कमेन्ट पठाएको थियौँ, कसैले हेर्नु भएको थियो? पक्कै सबैले हेर्नुभएछ, एकदम खुसी लाग्यो आज यहाँ आउँदाखेरि। एआर के भन्छौ? यहाँ तिमीलाई बोलाउने अङ्कलहरूलाई के भन्छ? Thank you भन्छ। अनि उहाँहरूलाई के भन्छौ त? अब thank you नै हो। अब के भन्दो रहेछन् हामी हेरौँ है त एआरले। सबै तिमीले उता हिँड्दाखेरि के भन्थ्यौ? ओके, मै सिकाम कि नसिकाम? एआर त्यता गफ गर्दाखेरि एकचोटि डिजे रूपक दाई पनि यहाँ आउनुभएको छ होइन? एकचोटि डिजे रूपक दाईको लागि एकचोटि हल्ला गरिदिन्छ त। डिजे रूपक दाईले गर्दै म यस्तो प्रोग्राम हेर्न पाएको छु। डिजे रूपक दाईले काठमाडौँसम्म लगिदिनु भयो, त्यसैको लागि रूपक दाईलाई पनि म धेरै धेरै thank you भन्न चाहन्छु। ल दाईले के सिकाउनु भयो त एआरलाई? अब ल भनौँ हामी त। एआरले त्यति बेर सिक्दा त म एउटा कविता पनि भन्नु सक्छु। नमस्ते पर्सा। यो बाफ्रे बाफ्रे, आज दाइले के किनिदिनुहुन्छ जस्तो लाग्यो। आर्यनलाई के मनपर्छ यतिमा? ए मलाई थाहा छ, मलाई थाहा छ, एकछिन एकछिन। एआरलाई अस्ति स्केटिङ भएपछि पुग्छ, त्यही हो। स्केटिङ अस्ति लुगा दाइले ल्याइदिनु भएको थियो, अनि चाहिँ त्यसपछि भात खाँदा खाँदै गर्दै हाँस्न थालिहाल्यो। हजुरहरूलाई आज म के सुना, म एकछिन गीतको कुरा म अहिले सुनाउने छु। अब हेर्नु है म के सुनाउने छु। आर्यनको ब्याड ह्याबिट सुनाउने छु हजुरहरूलाई। सुन्नु, हामी हजुरहरूले साग खानुहुन्छ नि? खान्न मैले, खानै पर्छ साग। एआरले हामी खाना खान बस्दाखेरि के खाँदैनन् थाहा छ? साग खाँदैनन्। म खान्छु, अनि मैले त खाएको देखेकै थिइनँ नि। अस्ति नै खाएको होइन भर्खर। अनि ए साग खाँदा के हुन्छ? राति आँखा देखिन्छ। राति आँखा देखिन्छ। तिमी दिउँसो पनि आँखा देख्छौ? अनि 12 बजी तिमीले के देख्छौ? सपना देख्छु। अनि अर्को नेक्स्ट के देख्छु? बाबा मम्मी सुतेको देख्छु। सकिगयो। को कोले देख्नुहुन्छ बाबा आमा सुतेको? ओके, ल मैले चाहिँ देखेको छुइनँ होइन, ल मैले पनि देखेँ है त। गीत गाउने मान्छेले पनि देखेन। ओके, म अब डाइरेक्ट सुनाऊँ कि के सुनाऊँ होला? डाइरेक्ट। ओके, कसैले ए एकछिन एकछिन एकछिन, ए आर्यलाई म एउटा क्वेसन सोध्छु है त। ए तिमीलाई बगैँचाको फुल राम्रो लाग्छ कि आकाशको जुन राम्रो? बगैँचाको फुल। तिमीलाई गुलाबको फुल राम्रो लाग्छ कि कमलको फुल? गुलाबको फुल। गुलाबको फुल। अनि गुलाबको फुल त केटीलाई I love you भनेर दिन्छन् होइन त? ए मान्छे डरे डरे डरे। अहिले हेर्नु है त, वानमै उठ्यो। के गर्ने? म ढलेँ भने 10 घन्टामा उठ्छु होला, तर एआर त वान भन्ने बित्तिकै उठ्यो। ओके, आर्यनको हाइट सानो भए पनि तर केटी पट्याउन सक्छ। सक्छन् कि सक्दैनन्? ल मान्छे ढलेको हो कि के हो? मान्छे ढल्न मतलब ढलेको होइन, आँखा हेरेको रहेछ। ओके, यार गुलाबको फुल त मिलो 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 मिलो, मलाई मिलो, एकदमसँगले मिलो। उठिहाल्नु त ढले ढले यसो एकछिन। ओके, ए तिमीलाई माया गर्ने एकमा तिमीलाई माया गर्ने कुन राम्रो लाग्यो तिमीलाई? कि यतिमा माया गर्ने सम्पूर्ण तिमीलाई माया गर्नुहुन्छ नेपाली सबैको मन छ, तिम्रो पनि मन छ, मेरो पनि मन छ। ल ल ल ल, त्यता हुँदैन, त्यता हुँदैन, त्यता हुँदैन। ल उहाँलाई क्याच गर्ने, डान्स पनि खतरा छ है। Thank you. म पिता हुँ कि थोरै क्या नि? ओके, कसैले भन्छन् बगैँचाको फुल राम्रो, कसैले भन्छन् आकाशको जुन राम्रो, म त भन्छु मलाई माया गर्ने सम्पूर्ण नेपाली नै राम्रो। राम्रो लाग्यो? अरे यहाँको ठाउँ के रहेछ भनिहाल्नु पर्यो। यहाँको ठाउँ के हो दिदी? पर्साको स्टेजमा आएको छु, पर्साको स्टेजमा आएको छु, हजुरहरूको माया सताएको छु, आमाहरूको माया सताएको छु, दिदीहरूको माया सताएको छु, हजुरहरूको माया सताएको छु, अङ्कलहरूको माया सताएको छु। एकछिन है, आर्यन र म कसले फर्स्ट भन्ने है त? दिदीहरूको माया सताएको छु, दादाहरूको माया सताएको छु, अङ्कलहरूको माया सताएको छु। मैले जितेँ। ओके, दुइटै नै फर्स्ट, दुइटै। पक्कै हामीलाई माया गर्ने सम्पूर्ण नेपाली नै हुनुहुन्छ होइन? धन हुने को को हुनुहुन्छ, मन हुने को को हुनुहुन्छ त हात उठाउनु त। हामी सबैको मन भयो भने मात्र धन ठुलो हुन्छ। को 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 मन हुनुहुन्छ? एकछिन एकछिन हात उठाइरहनु त। अलिक उताको उठेन नि त, उठाउनु पर्यो। यताको पनि उठेन। ओके, अब हामी एउटा गेम खेलौँ है त।
म फर्स्ट यताको हल्लामा।
Thank you Ashok, thank you यार। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने
यसरी
दुनियाँलाई निहाल्ने त
आकाश पनि
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। नमस्कार पर्सा। ओके, एआर र अशोकको प्रस्तुति मन पर्यो भने एकचोटि सबैजनाले ताली बजाइदिनुहुन्छ। Thank you so much.
दाइलाई पनि एकचोटि जोरदार ताली दिनु होला।
Okay, अशोकको लागि ताली माग्दा माग्दा अशोकले मेरो लागि ताली माग्ने भएका छन्, एकदमै खुसी लाग्छ। एकचोटि फेरि अशोकको लागि ताली बजाइदिनु होला।
फेरि दाइको लागि ताली।
चिन्नुहुन्छ होला, हामीलाई प्रधानमन्त्रीसम्म भेटाउनको लागि दिदीले नै पहल गर्नुभएको थियो। जतिखेर हामीले अशोक दाजु टुर गर्दाखेरि चाहिँ एकदमै अप्ठ्यारो परिस्थितिमा रहेको बेला प्रधानमन्त्रीसम्म भेटाएर हामीलाई अलिकति सजिलो बनाइदिनु भएको थियो दिदीलाई। सो दिदीको लागि सबैले एकचोटि ताली बजाइदिनुहुन्छ। र यो महोत्सवमा आउनको लागि पनि सबैभन्दा पहिला दिदीले नै टङ्क जानुपर्छ है भन्नुभयो। र आज हिजो हाम्रो चोरीको चाम्रो छुरीको सुटिङमा पनि दिदी हुनुहुन्छ, भिडियोमा पनि देख्न पाउनुहुनेछ। दिदीको लागि फेरि ताली बजाइदिनुहुन्छ हजुरहरूले। तिमी जस्ती राम्री कोही छैन संसारमै, आँखमा होइ होइ, आँखमा होइ होइ होइ, कोही छैन संसारमै, कोही छैन संसारमै। ओके, सबैले ताली बजाइदिनुहुन्छ एकचोटि। Thank you दिदी, बस्नुहुन्छ है। Thank you so much दिदीलाई है। ओके, अब हामी कसरी कसरी कसरी, ओके कसरी जुन